सन् 1816मा नेपाल र ब्रिटिस इन्डियाबीच भएको सुगौली सन्धिले आधुनिक नेपालको प्रारम्भिक नक्सा कोरेसँगै त्यसकै मर्म र त्यस लगत्तै बनेका नक्साहरूले नेपाल र भारतका सीमाहरू छुट्याएको छ। तर पछिल्लो समय नेपाल र भारतबीच सीमारेखा कोरेर बसेका जङ्गे पिलर सारिएकोदेखि लिएर नेपाली बस्ती नै मिचिएको खबर सार्वजनिक भइरहेका छन्। गत नोभेम्बर 1 तारिकमा भारतले एकतर्फी रूपमा नेपालका भूमि लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायतका क्षेत्र समेटेर नयाँ नक्सा जारी गरेपछि विवाद उत्कर्षमा पुगेको छ। तर अहिलेसम्म कुनै पनि सरकारले भारतसँग जोरदार ढङ्गबाट यो विषयलाई उठाउन इच्छाशक्ति नदेखाएका कारण सीमा विवाद पेचिलो भएको सीमाविदहरू बताउँछन्। यसअघि परराष्ट्र सचिव स्तरीय संयन्त्रलाई सीमा विवाद समाधानको जिम्मेवारी दिए पनि असफल भएका कारण अब प्रधानमन्त्री स्तरबाटै कूटनीतिक पहल थाल्नुपर्ने विज्ञहरूको सुझाव छ।
यसलाई अब कूटनीतिक तहबाट एउटा उच्च स्तरीय वार्ताका माध्यमबाट यो मुद्दा चाहिँ टुङ्गोमा पुर्याउनु पर्दछ। र जहाँसम्म अब यसको तौर तरिका के हुन्छ भन्ने सवालमा अब यसमा विगतको अनुभव हामीसँग के रह्यो भने विगतमा हामीले यो मुद्दा चाहिँ जस्तो त्यो बेला कालापानी समस्याको रूपमा मात्रै यसलाई सीमित गर्यो र त्यो मुद्दा चाहिँ कर्मचारीको जिम्मा लगाइयो। खास गरिकन अब यो सचिव स्तरीय वार्ताबाट यो विषयलाई टुङ्गोमा पुर्याउने भन्ने जुन कुरा भयो त्यो सफल हुन सकेन। अब यो असफलतालाई हामीले पाठका रूपमा लिँदै अब यो मुद्दालाई कर्मचारीको जिम्मा लगाउने होइन, यसलाई चाहिँ सरकारले अब राजनीतिक तहबाट यो मुद्दालाई निकासमा पुर्याउनुपर्छ र यो परराष्ट्र मन्त्री स्तरमा यो वार्ता लैजानुपर्छ, अगाडि बढाउनुपर्छ र त्यसपछि प्रधानमन्त्री तहमा यो प्रक्रियालाई अगाडि बढाएर त्यो सीमा विवादलाई सदाका लागि टुङ्ग्याउनुपर्छ।
दुई देशबीच 1880 किलोमिटर लामो सीमारेखामध्ये 606 वर्ग किलोमिटर लामो सीमारेखामा विवाद हुँदै आएको छ। लिम्पियाधुराबाट निस्किएको काली नदी खास सीमा भए पनि भारतले अतिक्रमण गरी कालापानी क्षेत्रको 360 वर्ग किलोमिटर भूभाग भारतकै नक्साभित्र समेटेपछि सीमा विवाद थप बल्झिएको हो। कूटनैतिक मामिलाका जानकारहरू नेपालले पनि अब नयाँ नक्सा जारी गरी भारतसँग वार्ता बस्नु उपयुक्त हुने सुझाव दिन थालेका छन्।
यो समस्या समाधान नभएसम्म लगातार लाग्ने समाधान खोज्नेतर्फ सरकारले पहल गरोस्, जनताले साथ दिन्छ। जनता पनि जागरुक भएर बस्नुपर्छ। जनतालाई पनि शिक्षा दिने गरिकन नयाँ नक्सा उहाँसम्म देखाएको नक्सा पनि निकाल्नुपर्छ। राज्यको उपस्थिति त्यो क्षेत्रमा भएन, नेपालले पनि चौकीहरू राख्न जानुपर्छ र चाहिँ नि अनि राजनीतिक पहल गरेर चाहिँ यो समस्या समाधानको लागि द्विपक्षीय, त्रिपक्षीय र अन्तर्राष्ट्रिय तिनै तहमा सक्रिय भूमिका खेल्न सक्नुपर्छ र वास्तवमा प्रमाणको आधारमा नेपालकै हुनुपर्छ।
नेपाल भारतबीच कालापानी क्षेत्रको सीमा विवाद आजको भने होइन। यो सीमा विसङ्ग 2018 सालदेखिको विवादित विषय भए पनि 2046 सालको परिवर्तनपछि मात्र यस विषयमा बहस हुन थालेको हो। तर बहस भएको 28 वर्षपछि समस्या समाधान हुनुको ठाउँमा झन बल्झिन थालेको छ। नेपाल र भारतको सीमा विवाद कालापानी क्षेत्रमा मात्र नभई सुस्तासम्म देखिएको छ। सीमा समस्या देखिए पनि अब यसलाई समाधान कसरी गर्ने भन्ने बहस यति बेला चलिरहेको छ। भारतले प्राविधिक स्तरमा बहस गर्न तयार रहेको बताइरहेका बेलामा नेपालले पर्याप्त प्रमाण जुटाएर भारतसँग उच्च स्तरमा वार्ता गर्नु नै उपयुक्त हुने विज्ञहरू बताइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ।